सो फाइनली गाइज है, हामी अब दुम्बाङको माथि आइपुगिसक्यो। दुम्बाङदेखि यहाँदेखि गोङ्गा भन्ज्याङ हुँदै, सिङ्ला हुँदै अनि पासाङसम्मको सम्पूर्ण भिडियो छ गाइज है। यहाँ सम्पूर्ण भिडियो बनाउने छु हामीले है। अब हाम्रो गाउँठाउँमा यति राम्रो हिमालहरू छ गाइज है। सो यो चाहिँ अब गणेश हिमाल गाइज है, पङसङको भ्यू हो क्या यो चाहिँ, टक्क लगाएर गाइज। अब टक्क हामी जाँदैछु है। अब हजुरहरूलाई सबै सिन देखाउने छु कि। अब हामीले पनि हेर्नुभयो गाइज, आमामा, हाम्रो ठाउँमा के टुरिस्टहरूलाई यताउति भन्यो भने चाहिँ, यताउति देखायो भने एकदम भाइरल हुने ठाउँ हो क्या गाइज। आमा आम्बो, हेर्नु त, यति राम्रो भ्यू छ, यति राम्रो भ्यू छ। आमा, यो भ्यू देख्दाखेरि मनै कस्तो हुन्छ गाइज है। अब म भेडा टक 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 भेडा चराउँदैछ गाइज है। हिमालहरू टक्क अब यो फुर्र बगेको छ गाइज है। अब यसपछि भेडाहरू हेर्नु न गाइज, भेडाहरू सरर चराइरहेको छ है। आमामा, यति राम्रो छ गाइज है। अब हामी नेपालमा, हामी नेपाल भने हामी नुवाकोट भएर नै यति राम्रो ठाउँहरूमा भ्रमण गर्न सकेको छैन कि गाइज। टक्क हामी अब नुवाकोटमा भयो भने यो ठाउँहरू भ्रमण गर्नु पऱ्यो गाइज है। टक्क हामीलाई यो भ्रमण गर्नलाई चाहिँ ठक्क 4-5 दिन लागेको छ कि गाइज, एक दिनले भ्याएन गाइज है। यो भिडियो चाहिँ मैले टक्कै पुरै खिचिसकेपछि मात्रै एडिट गरेर बोलेको गाइज है। टक्क अब केटाहरू बस्दैछ, हेर्दैछ गाइज है, रमाइलो गर्दैछ। रात पऱ्यो गाइज, यसो हल्का मासु खानु पऱ्यो नि त गाइज है। कुखुरा लगेको, कुखुरा काट्दैछु गाइज है। वाइल सेल मोज गर्नुपर्छ कि, के गर्नु छ मरिलाने जिन्दगीमा है। पकाउँदैछ अब। अब मर्निङ गाइज चाहिँ नाइटको हो यो चाहिँ, बिहान होइन कि, अब नाइट भइसक्यो कि। अब टक्क यो नाइटको चाहिँ यसो भ्यू ल्याइदिएको नि त, सरर लाएर है। पङसङको हो क्या गाइज, पङसङको गुम्बा रातिको भ्यू है, बबाल छ गाइज। यो भिडियो हेर्दाखेरि के गाइज मनै कस्तो सुनिन्छ, यो पारा दिन्छ केटाहरूले है। यो चाहिँ नाइटको भ्यू हो के गाइज। आहा, यो चाहिँ किमताङको बाटो हो। किमताङको बाटोमा गाडीहरू, जेसिबीहरू पुरै निर्माण कार्य भइरहेछ। केही त्यस्तै नराम्रो केही छैन गाइज है, सबै राम्रै छ। टक्क हाम्रो चाहिँ ट्राभलिङ हो के, टक्क खुट्टाले हिँडेर के गाइज। अन्त बाटो यस्तो डेन्जर छ, आम्बो, हामी पानी लिन गइरहेको कि गाइज। खानासाना त बनाएर खानु पऱ्यो, सबै मिलाउनु पऱ्यो गाइज है। अब त्यो भएको कारणले चाहिँ हामी सबैजना पानी लिन जाँदैछ कि, पल्लै पल्लो लिन जानुपर्छ गाइज है। अब जिन्दगीमा मरिलाने के छ र भने गाइज, एक दुई दिनको जिन्दगी हो। अघि देखेको थियो नि त त्यो जेसिबी। अब आहा, फिलिङ सो छुट्टै फिल आउँछ गाइज, कसम भने छुट्टै फिल आइदिने भने आहा, हेर्नु त, भ्यू उस्तै, बोली उस्तै, मिठो उस्तै है। आहा, तामाङ हो गाइज है, दामी छ भ्यू। भ्यू देख्दाखेरि त गाइज चाहिँ कसम यहीँ बसौँ जस्तो मन लाग्छ कि, अब कहीँ नजाउँ, यहीँ बसौँ जस्तो लाग्छ। यो हेर्नु त, यस्तो भ्यूहरू हामीले बाहिर देशको अमेरिकनहरूले देखाउन पायो भने कति रमाइलो हुन्थ्यो कि। के गर्ने अब, हामीले देखाउन अलिक गाह्रो भइरहेछ नि त। बाटोघाटो छैन, अब त्यसरी भनिदिने कोही मान्छे पनि छैन गाइज चाहिँ। लास्टै के आकाशै छोला जस्तो देखिन्छ कि टाढाबाट त। टक्क अब चाहिँ कुहिरोले ढाक्यो कि, बुनु नु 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 नु, कुहिरोले लास्ट ढाक्यो गाइज। टक्क अब बिहानीको पाखा हो गाइज चाहिँ, अब सुरु गर्नुपर्ने हुन्छ भारीसारी बोकेर गन्तव्यतिर। आम्बो, बबाल छ कि गाइज, कस्तो दामी देखिन्छ है। आहा, हुन त मैले बोल्नुपर्ने केही पनि थिएन गाइज है, तस्बिरले बताउँछ कि। टक्क बसेर केटाहरू गीत गाउने कुरो भइरहेछ नि त गाइज, केटाहरू गीत गाउने अरे। अब गीत गाए गाइज, अब पुरै भिडियो उस गर्न पाएन, अब जानुपर्ने हुन्छ आफ्नो गन्तव्यतर्फ गाइज है। औ बस बारो दिइरहेछ कि, दामी लाग्छ मलाई आफ्नो केटाहरूको पहुँच गाइज है। आहा, भन न कुहिरोले ढाकेको, ओहो, नाच्छ केटाहरू, ओहो, बबाल बबाल, बिस्तारै केटा हो, बिस्तारै बिस्तारै बिस्तारै, don't over speed guys है, बिस्तारै आउनुपर्छ कि, धेरै आत्तिनु हुँदैन, बिस्तारै आउनु, पुगिहाल्छ नि। अह ब्रदर भाइ, हे हे हे, बबाल छ, ओहो, भिडियो बनाउँदैछ, सबैलाई हाई गर्दैछ।
र जे होस् एटलिस्ट रमाइलो फिल भइरहेको छ गाइज है। अब टक्क हामी सिङ्लाको गन्तव्य गाइज। अब टक्क ल सिङ्ला आइपुग्यो गाइज। सिङ्ला, आहा, सिङ्लामा नि खतरा।